मोरङको ग्रामथान गाउँपालिकामा प्रहरीले कौडा खेलिरहेको अवस्थामा 4 जनालाई नगद र कौडासहित नियन्त्रणमा लिएको छ। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बेलबारीबाट प्रहरी निरीक्षक राजीव गिरीको कमान्डमा खटिएको टोलीले ग्रामथान 4 स्थित जुरी खोला छेउको बाँसझ्याङमा छापामारी उनीहरूलाई पक्राउ गरेको हो। शनिबार साँझ करिब 6 बजेको समयमा हारजित हुने गरी जुवा खेलिरहेको अवस्थामा प्रहरी पुगेको थियो। बरामद सामान र पक्राउ पर्नेहरू प्रहरीले जुवाको खालबाट 3,13,000 रुपैयाँ नगद र 16 थान कौडा बरामद गरेको छ। इटहरी 9का जयकिशोर शाह, भोजपुरको हतुवागढी 3 घर भई हाल धरान बस्ने हेमन्त राई, मोरङ कटहरीका सोनलाल राजवंशी र सुन्दर हरैचाका इन्द्र आचार्यलाई पक्राउ गरिएको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी हरिनन्दन चौधरीले बताए। नेपाली कम्युनिस्ट पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि कोशी प्रदेशका 9वटा निर्वाचन क्षेत्रमा उम्मेदवारी टुङ्गो लगाएको छ। पार्टीका नेता हरिबोल गजुरेलका अनुसार झापा निर्वाचन क्षेत्र नम्बर 5 मा रञ्जित तामाङलाई उम्मेद्वार बनाइएको छ। यस्तै भोजपुरमा अजम्बर काङमाङ राई, ताप्लेजुङमा खेल प्रसाद बुढाथोकी र पाँचथरमा हर्कबहादुर नेङमाङ मिक्सोकको नाम टुङ्गिएको छ। यी चारैजनालाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिकट हस्तान्तरण गरेका छन्। अन्य क्षेत्रका उम्मेद्वारहरूमा माओवादी केन्द्रले सुनसरी क्षेत्र नम्बर 1 मा मनोज भट्टराई, मोरङ क्षेत्र नम्बर 4 मा अमनलाल मोदी, मोरङ 5 मा शिवकुमार मण्डल र मोरङ 3 मा डाक्टर देउमान साम्बा हाम्फेलाई उठाउने अन्तिम निर्णय गरेको जनाएको छ। यसैगरी झापा क्षेत्र नम्बर 1 का लागि अशेष घिमिरेको नाम टुङ्ग्याइएको छ। उम्मेद्वारको नाम फाइनल भए पनि टिकट वितरणको बाँकी काम भने आइतबार दिनभरमा सकिने नेता गजुरेलले जानकारी दिए। मोरङको बेलबारीमा जारी बेलबारी महोत्सव यति बेला चर्चाको केन्द्रमा छ। पुस 25 गतेदेखि सुरु भएको यो महोत्सवले सातौं दिनसम्म आइपुग्दा करिब 40,000 दर्शकलाई तानिसकेको छ। अहिलेसम्म 50 लाख रुपैयाँ भन्दा बढीको व्यावसायिक कारोबार भइसकेको छ। महोत्सवमा कुल 65वटा स्टलहरू सञ्चालनमा छन्, जहाँ स्थानीय उत्पादनदेखि होटलका परिकारसम्म उपलब्ध छन्। दिउँसो विद्यार्थीको प्रतिभा र साहित्यमा केन्द्रित रहने महोत्सवको साँझ साङ्गीतिक माहौलले तातिन्छ। आज विशेष आकर्षणका रूपमा चर्चित गायिका तृष्णा गुरुङको प्रस्तुति रहेको छ। मनोरञ्जन मात्र नभई यहाँ आगामी आइतबार हात्ती संरक्षणबारे विज्ञहरूसँग विशेष छलफल समेत गरिँदैछ। स्थानीय व्यापार र पर्यटन प्रवर्धन गर्ने यो उत्सव आगामी माघ 5 गतेसम्म चल्नेछ।